हेलो साथीहरू, फेरि पनि स्वागत छ मेरो आजको यो नयाँ भ्लगमा है। अनि आज चाहिँ शुक्रबार, म निस्किसकेको छु। आज पनि अलिकति ढिला भयो है, लगभग लगभग तपाईँको 6 बज्यो, 6 बज्न 3 मिनट बाँकी छ, 6 बज्यो होइन। म निस्किएँ। अब यसो टिपको खोजीमा हिँडिरहेको छु, अलिकति यसो अगाडितिर गएर बस्नु पऱ्यो। यहाँ अनलाइन पनि हेरिरहेको छु, अब कहाँको टिप लाग्छ हेरौँ होइन। पछाडि टायर अलिकति हावा कम रहेछ, हावा भर्न जाँदैछु म चाहिँ। हावा भरेर कहाँको टिप लाग्छ यहाँ फ्याट्ट उठाएर हिँडिहाल्नु पऱ्यो। शुक्रबार आज फेरि धेरै रातिसम्म गर्दिनँ म। शुक्रबार चाहिँ आज फेरि झन् टिप लाग्ने बेला चाहिँ भोलि अर्कै ठाउँ जानुपर्ने छ कि मेरो, त्यही भएर आज धेरै बेर गर्दिनँ साथीहरू। त्यही त अब कहाँको टिप लाग्छ हेरौँ है त। अनि त्यसपछि त्यो कहाँको रहेछ, त्यो टाढा रहेछ होइन। किन त्यसै त्यसै डर लाग्छ तिम्रो मेरो साथ छोड्ने कि। ल साथीहरू, अब टिप कहाँको लाग्छ खोजौँ, अनि त्यसपछि फ्याट्ट लाएर कहाँ पुगिन्छ है त। साथीहरू ठ्याक्क मेरो चाहिँ एउटा एयरपोर्ट जाने इनड्राइभ टिप उठ्यो है। 490मा आएको थिएँ, लोमै हान्ने मैले बोनी गरिहालौँ भनेर। मान्छे चाहिँ कहाँ छ त? यहाँ नजिकै छ, धेरै टाढा होइन मान्छे। ए मान्छे चाहिँ त्यहाँ छ होइन त। ल मान्छे लिन जाउँ म होइन, त्यसपछि यो पुऱ्याएर कहाँको टिप लाग्छ हेरौँ है त। पुरै जाम होला, एयरपोर्ट जानै टाइम लाग्छ कि। सो साथीहरू, म चाहिँ यो बोनी टिप लिएर जाँदैछु होइन। ठ्याक्क उता होला के भन्छ त्रिभुवन देखेर त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हो कि भन्ने ठानेर त्यो पुरै नपढिकन उठाएको। त्रिभुवन पार्क पो रहेछ चन्द्रगिरी, उता थानकोट चेकपोस्ट रहेछ होइन। अनि मान्छे जाने हिँड्रहेछ, सामान लाने रहेछ। ऊ पछाडि एक झोला मेवा र टिकी माछा खरबुजा होइन, फलफुल मन्डीबाट लिएर जाँदैछु होइन। अब साँच्ची अब कमेन्टको रिप्लाईहरू पनि दिनु छ। अब खालि हिँडिरहेको बेलामा कमेन्टको रिप्लाई पनि दिँदै जाउँ न त होइन। अनि एकजना सरले के कमेन्ट अरे सिटबेल्ट लाएर हिँड्छ नि त। साथीहरू सिटबेल्ट लाउनु बिर्स्याएर चाहिँ झन्डै ट्राफिक दाइले देख्नु भएको रे के होइन, यस्तै हो। अनि जाम हुन्छ के हो रे के साथीहरू। अनि यो मलाई धेरैले प्रश्न गरिरहनु भएको थियो, क्वेसन के भन्छ कमेन्टमा आएर धेरै नयाँ नयाँ कमेन्ट आइरहेको थियो। धेरैको कमेन्ट चाहिँ के थियो भन्दाखेरिमा यो जुन नयाँ केटेन ट्याक्सी आउने हल्ला छ त्यो के भइरहेछ होइन, केटेन ट्याक्सी आउने कुरो छ, कहिले आउँछ, कति पर्छ दाम होइन, कसरी निकाल्ने, बुकिङको लागि के गर्नुपर्छ भनेर सबैले सोधिरहनु भएको थियो होइन। अनि यसको लागि चाहिँ अब मैले सुने है, फेरि अब ठ्याक्कै मलाई नि थाहा चाहिँ छैन, कन्फर्म चाहिँ छैन। अब यताउता साथीहरू ड्राइभरहरूले अरूले भने सुनेर भन्न लाग्यो मैले नि। अब तपाईँको केटेन ट्याक्सी चाहिँ पास चाहिँ भइसक्यो अरे होइन, पास चाहिँ भइसक्यो अरे, अलिकति खै के विवादमा छ अरे, अनि चाँडै निस्किन्छ। अब पास चाहिँ भइसक्यो अरे तपाईँको, अब एक दुई चार महिना, एक दुई महिनामै निस्किन नि सक्छ, तर जो 7-8 महिना 5-6 महिनाभित्र निस्किन्छ होइन, पास चाहिँ भइसक्यो। अनि त्यसपछि त्यसमा अब कति जति पर्छ त प्राइस भन्दाखेरिमा तपाईँको नम्बर प्लेट पछि चाहिँ अब किन्ने मान्छेले नम्बर प्लेट शुद्ध गरेर होइन तपाईँको 30 लाखको हाराहारीमा पर्न जान्छ है गाडी चाहिँ। तपाईँको त्यही हो 30 लाखको वरिपरि भनौँ न, अलिकति कम घटी बढी हुनसक्छ होइन, 30 लाख वरिपरि पर्न जान्छ। अब त त्यो गाडीको त्यही 22-25 लाख पर्ला, अनि नम्बर प्लेट यताउता गर्दा त्यही 30 लाख जति पर्छ। अनि साथीहरू अब केटेन चाहिँ आउने कुरो छ है, तत्कालै आइहाल्ला जस्तो कुरो छ। अब हेरौँ कहिले आउँछ, अब यो भन्न सकिँदैन, आउला आउला भन्दा भन्दै टाइम लगाइदिन्छ होइन, तर आउँछ होला, चाँडै नै आउँछ होला। अनि एकजना अर्को सरले के भन्नुभएको थियो भन्दाखेरिमा यो अहिले नयाँ ट्याक्सीको नम्बर बुकिङ दिएको छ कि छैन भन्नुभएको छ। नयाँ ट्याक्सीको नम्बर छैन है हजुर, यो सबै पुरानै पुरानै नम्बरहरू हो, पुरानै नम्बरहरू अब किनेर मान्छेहरूले गाडी काटेर त्यसको नम्बर प्लेट बापत झिकिरहेछन्। अहिले चाहिँ छैन नयाँ नम्बर प्लेट थप। अब अस्ति नै पुरानो टेम्पोहरूको सट्टामा ट्याक्सीको नम्बर प्लेट थपेको थियो होइन, अहिले चाहिँ नयाँ नम्बर प्लेट छैन है त। अब जाँदैछु म चाहिँ, अब यही केटेनको बारेमा नि भनिदिउँ भनेर नि अब खालि हिँडिरहेको थिएँ होइन, भन्नुपर्ने थियो मैले भिडियो बनाउला बनाउला भन्दा भन्दै अब डेली भ्लग बनाउने चक्कर भ्याएको थिइनँ। अनि जाँदैछु म चाहिँ, बाटो अहिलेसम्म चाहिँ खाली नै रहेछ यो बाटो होइन। म ठ्याक्कै ढुङ्गे अड्डा पुगेँ अब यहाँबाट। तर उता एयरपोर्ट जानुभन्दा आउनु फाइदा भयो नि मलाई एक हिसाबले, जाम पर्दैन, सर्लक्कै एकैताले फुत्त पुगिन्छ होइन। केही छैन, जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने हो साथीहरू, कुद्ने हो रफ्तार होइन, फटाफट टिप गर्नु छ। अनि मेरो आज चाहिँ शुक्रबार किन चाँडै जानु छ भन्दाखेरिमा आज चाहिँ अब भोलि म कुलेखानी जाँदैछु। हाम्रो साथीहरू मेरो कलेजसँगै पढेका साथीहरू होइन। यो मेरो गाडी लाने होइन, यो गाडी अब दिउँसो चलाउनुपर्छ ड्याडीलाई होइन। एउटा साथी त्यही जुन अस्ति इभीको रिभ्यू बनाएको थिएँ त्यही साथीको गाडी मागेको छु मैले एक दिनलाई। त्यो गाडी लिएर म कुलेखानी जाँदैछु घुम्नलाई है, कुलेखानी जाँदैछु। त्यसको बारेमा त्यसको पनि भ्लग आउँछ भोलि, रमाइलो भ्लग आउँछ। काम मात्र गरेर भएन, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ, घुम्न जानुपर्छ भनेर त्यो पनि भ्लग बनाउँछु म होइन। अनि साथीहरू घुम्न जाने प्लान छ, त्यही भएर अब बिहान 5 बजीतिर रेडी भएर 6 बजीतिर हिँड्ने प्लान छ। अनि 6 बजीतिर हिँड्ने भइहालेपछि बेलुका आएर चाँडै सुत्नु परिहाल्यो, त्यही भएर बढीमा 11 बजीतिर म घर गएर सुत्छु आज। त्यतिखेरसम्मको भ्लग आउँछ है साथीहरू। अब अहिलेलाई चाहिँ म ठ्याक्कै यो लोकेसनमा पुऱ्याएर कहाँको राइड लाग्छ है अनि भन्छु है त।
हजुर।
हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, चोकमै छु म हजुर।
ए ल बस्दै गर्नु, आइहालेँ है त।
हजुर।
साथीहरू इन्तजारका फल मिठा होता है भन्थ्यो नि, तर मिठो मिठै भनौँ, अब अलिकति टाढा छ होइन। बुढा नीलकण्ठ जाने मलाई ठ्याक्कै 900 रुपियाँको टिप बजिसकेको छ, यहाँबाट 20 किलोमिटर छ होइन। अनि अब मान्छे लिन जाउँ, ठ्याक्क उठ्यो, यहाँ 1.5 घन्टा जति बसेको छु म। अघि बोनी लिएर आएदेखि बोनी दोहोऱ्याएको थिइनँ। अब यो टिप पुऱ्याउँ होइन, अनि त्यसपछि कहाँको लाग्छ हेरौँ है त। म चाहिँ त्यो बुढा नीलकण्ठ पुऱ्याएर एउटा 300 रुपियाँको टिप लागेको थियो मलाई, यता तल के भन्छ सुके धारा आउने होइन ठ्याक्कै। अनि खाना खान पनि यहीँ आएँ म, खाना खाएर ठ्याक्क एकछिन यहाँ बाहिर बसिरहेको थिएँ। एउटा 310 रुपियाँको दरबारमार्ग जाने टिप आयो, लोमै उठाइदिएँ मैले होइन, पैसा नि कमाएको छैन। अब यसो जाँदैछु मान्छे लिनलाई, अब यो दरबारमार्ग पुऱ्याउँ, त्यसपछि कहाँको लाग्छ है त। 10:30 भयो, आज पनि चाँडै आइयो, चाँडै खाना खाइहाल्यो। चाँडै त के भन्नु 10:30लाई होइन, त्यही पनि अरू बेलाभन्दा चाँडै भयो भनौँ न। मान्छे लिन जाँदैछु म होइन, मान्छे चाहिँ चुच्चेपाटीमा छ। अब मान्छे लिएर ठ्याक्क दरबारमार्ग पुऱ्याउँ अनि त्यसपछि है त। साथीहरू ठ्याक्कै म चाहिँ दरबारमार्ग त्यो टिप पुऱ्याएर बसिरहेको थिएँ होइन। अनि एउटा अफलाइन टिप यहाँ लिएर आएँ मैले वसुन्धरा अलिकति भित्र होइन, 500 रुपियाँको लिएर आएँ। अब यसो इनड्राइभ खोज्दैछु होइन, यसो ठमेलतिर जाने टिप लाग्नुपर्ने हो। अब कहाँको लाग्छ हेरौँ है त साथीहरू। अहिले ठ्याक्कै टाइम चाहिँ कहाँ जाने आयो, एयरपोर्ट होटल लोमै उठाइदिउँ त, लोमा त होइन हाईमा हान्नुपर्छ यार। 330मा एयरपोर्ट गएर एयरपोर्ट होटल के जानु यहाँबाट वसुन्धराबाट यस्तो रेट आउँछ। अनि अनलाइनमा उठो है उठो, हाईमा उठो उठ्न चाहिँ। ल अब यो मान्छेलाई फोन गर्छु म होइन, अनि एयरपोर्ट पुऱ्याएर कहाँको लाग्छ हेरौँ है त। फेरि एयरपोर्टबाट एउटा 400 रुपियाँको टिप लिएर यहाँ लाजिमपाट रेडिसन होटलमा छोड्ने प्यासेन्जर होइन, अनि यहाँ चोकमा बसिरहेको छु। अब यसो हेरौँ कहाँको टिप लाग्छ। ठ्याक्कै 12 बज्यो है, ठ्याक्कै 12 बज्यो। अब एउटा दुईवटा टिप हानेर लाग्छु म घरतिर है त। साथीहरू 12:30 भयो है। अब म चाहिँ घर गएर अब सुत्न लागेँ, अब टिप पनि लागेन। अनि एउटा 300 रुपियाँको लिएर आएँ यहाँ। अब घर गएर सुत्नु पऱ्यो भनेर अब बिहान 5:30 बजी उठ्नुपर्ने छ नि त। अब भोलि यसो कुलेखानी जाने प्लान छ, भोलिको पनि भ्लग आउँछ। अनि आज चाहिँ मैले त्यही हो धेरै होइन, कति कमाएँ, 3200 3500 जति कमाएँ भनौँ न, 3500 जति कमाएँ। शुक्रबारको दिन अलिक बस्यो भए त कमाइ हुन्थ्यो, तर त्यस्तै भयो होइन। अनि यस्तै अब भोलि फेरि नयाँ भ्लग कुलेखानी गएको भ्लग लिएर आउनेछु। आजको लागि यति नै। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन, सपोर्ट गर्दै जानु होला नयाँ नयाँ भ्लगहरू। ल आजलाई चाहिँ यति नै, भोलि आउनेछु फेरि नयाँ भिडियो लिएर।